गर्नुको साथसाथ ल यति भन्दै अब आजको हाम्रो कार्यक्रम अन्त भइसकेको छ। म ललितपुर जिल्लाका अध्यक्ष अनि यस पुल निर्माण समितिका फिल्ड म्यानेजर ऋतुवर्तन राई यहाँहरूसँग बिदा हुँदै कार्यक्रमलाई समापन गरिदिनु हुन म केन्द्रीय सदस्य प्रसाद राईज्यूलाई यस स्टेजमा निम्ताउँदै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
सबैले अब आज जानुहुँदैछ 42 जना होइन। उताको हाम्रो एकछिन आइदिनु न, तपाईँहरूलाई के भन्नु पर्यो फोटो खिचौँला। तपाईँ हामी उहाँबाट 2 गते हिँडेर यहाँ 3 गते हिँडेर हामी 4 गते राति आइपुगेका थियौँ होइन, ए 5 गते राति। जति दिन गरियो काम एकदम आउटपुट राम्रो गर्यो। तपाईँहरू आज बिदा भएर जानुहुँदैछ हाम्रो श्रमदान क्याम्पबाट। तपाईँहरूलाई सबैलाई हाम्रो यहाँको टिमबाट सबैलाई शुभयात्रा, राम्रो जानुहोला। यत्रो दिन तपाईँहरूले श्रमको पसिना यहाँ दुम्लिङको पुललाई दिनुभयो, त्यो पसिना राष्ट्रलाई हर्कबात मार्फत राष्ट्रलाई दिनुभएको छ। त्यो तपाईँको पसिना पक्कै पनि राष्ट्रले मूल्याङ्कन गर्नेछ। र तपाईँले यति नै भन्छु, तपाईँहरू जाँदाखेरि हाम्रो केयरफुल्ली जानुहोला, एक आपसलाई लुक आफ्टर गर्दै एक आपसलाई सरसह गर्दै जानुहोला। बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो छ जाँदाखेरि, त्यो ब्यागहरू सबैको त्यो खच्चडमा अटेन होला, कसैको भारी पनि होला, सबैलाई अलिकति डिस्ट्रिब्युट गरेर तपाईँहरू जानुहोला। र जाँदाखेरि बाटो प्लानिङ गर्नुभएको होला, तपाईँहरू त्यो गाडीमा जाँदा पनि सबै मिलेर र जो पनि यहाँ लिडर, म दुई तिनजना लिडर तपाईँले लिडिङ गर्नुपर्ने हुन्छ, किनभने सबैजना लिडर भयो भने फेरि ऊ पनि हुँदैन, धेरै बिरालो मुसा मर्दैन भने जस्तो तपाईँहरू एकजना दुईजनाको डाइरेक्सनमा जानु होला, किनभने गेजेङ धेरैमा धेरै कुरा हुन्छ, मेनी हेड्स मेनी माइन्ड भने जस्तो। त्यो भएर तपाईँहरू जस्तो आउनु भएको थियो यहाँनिर आएर यत्रो श्रमदान गर्नुभयो, 2 हप्ता गर्नुभयो टोटली। उहाँबाट आउँदा पनि श्रमपिताले हामीलाई ब्रिफ गर्नुभएको थियो, कम्तीमा 2 हप्ता गर्नु भन्नुभएको थियो, तपाईँहरूलाई 2 हप्ता काम गरेर फर्किनु हुँदैछ। र स्पेसली धन्यवाद दिन चाहन्छु म यहाँको श्रम अगुवाको नाताले। लट्ठा पुलको लट्ठा एकदमै यहाँको मेन हाम्रो के भन्छ ब्याकबोन थियो, त्यो हिजो ल्याएर हामी राखिसकेछौँ। यति गाह्रो साह्रो टफ कामलाई पनि हामी जहाँ दुःख पीडा, जहाँ भिड पखरा, जहाँ आँसु, त्यहाँनिर हर्कबात छ। प्रत्येक मान्छे हामी हर्क साम्पाङ हो, हर्क साम्पाङ त एउटा व्यक्ति होइन, अहिले एउटा सिद्धान्त भएको छ। र तपाईँहरूले हिजो लट्ठा तान्नु स्पेसली हाम्रो श्रमदाताहरूलाई मैले गोपाल साहबलाई हिजो फोन गरिरहेको छु, ग्रिसले त्यो सबै भेस्ट धुनु लायकको भएन त फेरि अर्को भेस्ट पनि हिजो लट्ठा तान्ने टिमलाई चाहिँ अर्को भेस्ट पनि छापिदिनु तपाईँको नाममा भनेर मैले हिजो फोन गरिसकेको छु। र तपाईँहरू गएपछि त्यहाँ हाम्रो ग्रिन टी अगाडि हाम्रो अफिस छ, त्यहाँ गएर फेरि तपाईँको आफ्नो नामको भेस्ट तपाईँहरूले कलेक्सन गरेर जानु होला। र यति भन्दै तपाईँलाई वान्स एगेन शुभयात्रा, खुसीले जानुहोस्। एउटा बिस्तारामा सुतिन्छ भने खुट्टा लाग्छ नि होइन, त्यो भएर एक आपसमा त मेमे काममा के के भयो मैले पनि तपाईँलाई हा हु यता गरेँ होला होइन, त्यसलाई यहीँ दुम्लिङको पुलै बिर्सेर जानु होला, यति भन्न चाहन्छु। र सबैलाई मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद, तपाईँहरूले यत्रो दिन हामीलाई अहिले लगातार यहाँको ग्राउन्ड रिपोर्ट दिइराख्नु भएको छ, हामीले काम गरेको संसारले टेलिकास्ट गरिराख्नु भएको छ। 6 जना हाम्रो 7 जना मिडियाकर्मी हुनुहुन्छ, उहाँलाई पनि श्रमपिता हर्क साम्पाङजीको तर्फबाट र सम्पूर्ण महान श्रमदाताबाट तपाईँलाई हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। र आज म अलिकति के कुरा पनि भन्छु, मेरो गल्लालाई टाइम दिएर म बोलेँ है। यत्रो 5 वर्ष श्रमदान गर्दै गर्दाखेरि हामी सुदूर पूर्वको भिर पखरामा हामीले 40-50 गाडीसम्म 1000-1500को श्रमदाता लिएर हामी काम गऱ्यौँ, विश्व कीर्तिमान राख्यौँ। अहिले त्यो सबै महान श्रमदातालाई सम्झिन चाहन्छु श्रम अगुवाको नाताले। यो भन्न चाहन्छु म, श्रम अगुवा गर्दै गर्दाखेरि तपाईँहरूलाई मैले कतिपय घाम पानीमा पनि तपाईँलाई घामभित्र के अरे के रुखको फेदा तपाईँहरू बस्दा पनि फेरि म गएर उठाएर ल्याउँथेँ। अध्यक्षज्यूले प्रसादजी गएर त्यो मान्छे उठाएर ल्याउनु श्रमदाता भन्थे, गएर तपाईँलाई बस्यो भने लेउ लाग्छ, हिँड्यो भने छेउ लाग्छ भने तपाईँलाई कति ठाउँमा जबरजस्ती नै उठायो होला। त्यो महान श्रमदाताहरू अहिले देश विदेश कहाँ कहाँ हुनुहुन्छ होला, कोही गाउँ घरमा हुनुहुन्छ होला, कोही सहरमा हुनुहुन्छ होला। र आज सम्पूर्ण त्यो महान श्रमदातालाई म दुम्लिङबाट तपाईँलाई म धेरै सम्झन चाहन्छु। बाँकी जाने साथीहरू पनि फेरि उहाँ पनि श्रममा जोडिनुहुन्छ मलाई थाहा छ। र अब आउने श्रमदाताहरू काठमाडौँबाट 30 जनाको टोली मुभ हुनेवाला छ, हाम्रो मणि छेकिम सरले लिएर आउनुहुँदैछ।
त्यसै गरी हाम्रो पथरी नगरपालिकाको साथीहरू पनि रेडी हुनुभएको छ। त्यसै गरी भोजपुरबाट एक बस रेडी भएको छ, भोजपुर जिल्ला अध्यक्षले कन्ट्याक्ट गरिसक्नु भएको छ। र यो रोटेसन चलिबस्छ र तपाईँहरू गएर त्यहाँ गएर अरू श्रमदातालाई इन्करेज गर्नुहोला, बाटोको बारेमा, यहाँको हावापानीको बारेमा सबैले ब्रिफ गर्नुहोला, सम्झाउनु होला कसरी जाने। अब तपाईँहरू सब लिडर भएर जानुहुँदैछ डुम्लिङको, र तपाईँलाई त्यस्तै साह्रै छ भने कोही नयाँ मान्छेहरू ग्रुप छ भने तपाईँहरू लिड गरेर पनि आउनु सक्नुहुनेछ, फेरि तपाईँ फर्किनु सक्नुहुनेछ। र सम्पूर्ण श्रमदाता यहाँ गइसकेपछि त्यहाँ गएर सबैलाई यहाँको बारेमा जाने आउने, कसरी जाने, त्यहाँ के के सामान लानुपर्छ भनेर तपाईँले ब्रिफ गर्नुहोला भन्न चाहन्छु। र बोल्नु त धेरै कुरा छ, तपाईँहरू जाने बाटो ढिलो भइसक्यो। तपाईँले 2 हप्ताको तपाईँको श्रमको पसिनालाई पक्कै पनि राष्ट्रले दिनुभएको छ हर्कबाद मार्फत। वान सेकेन्ड म श्रम अगुवाको नाताले thank you भन्न चाहन्छु। र अब हामी गीत, कुन गीतमा श्रम गरौँ नेपाली हो कि भन्नुभयो त अब अघि कि हाम्रो धरती हाम्रो आकाश। ल एउटा हामी श्रम राष्ट्रिय गीत पनि गाउनेछौँ, त्यसपछि बिदा हुनेछौँ। हाम्रो अहिले जाँदाखेरि हाम्रो केन्द्रीय कोषाध्यक्ष हाम्रो समिता नाना र हाम्रो ललितपुर जिल्ला अध्यक्ष तपाईँसँग तलसम्म जानु, के अरे खलङ्गासम्म जानुहुन्छ जिल्ला अध्यक्ष, बाँकी समिता नाना तपाईँहरूसँग पूर्वसम्म जानुहुन्छ। र यो पछि म दुईजना हाम्रो जेन्ट्सलाई यो टिम जो 42-43 जना छ सकुशल तपाईँहरूले आफ्नो इटरीसम्म पूर्वसम्म पुर्याउने म जिम्मेवारी दिन्छु। र तपाईँहरूले सबैले उहाँले भनेको डाइरेक्सनमा तपाईँहरू कहाँ खाजा खाने, कहाँ होल्ड गर्ने होइन, कहाँ कहाँ गाडी चढ्ने भनेर गाइड गर्नुहुनेछ। र यति भन्दै मेरो दुई शब्द अन्त गर्छु। स्पेसली हाम्रो भुइँ कवि सरले मलाई धेरै माथि हिमाल अप्पी हिमालय पुऱ्याउनु भयो, thank you. उहाँ एकदमै उहाँ हाम्रो अग्र श्रमदाता हुनुहुन्छ। मेरो कामको सम्मान उहाँले गरेर कविता लेख्नुभएछ, पक्कै पनि उहाँको कविताप्रति म सदा ऋणी रहनेछु। हाम्रो भुइँ कवि सूर्यदालाई पनि specially thank you so much भन्न चाहन्छु। जय देश, जय माटो, जय दार्चुला, जय हर्क साम्पाङ, जय हर्कबाद, जय हर्कबाद, जय हर्कबाद। Thank you सबैलाई, शुभयात्रा। ल
सबैजना जानको लागि तयारी हुनुहुन्छ। झोली झोलाहरू सबै बोकिराख्नु भएको छ यहाँनिर। सबै तयारीमा हुनुहुन्छ।
ल सम्पूर्ण श्रमदाताज्यूहरूलाई यो म व्यक्तिगत धन भने लिम्बू साथै हाम्रो यहाँ दार्चुला झोलुङ्गे पुल निर्माण समितितर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामीले कठिनभन्दा कठिन कामहरू पनि सहजै तरिकाले हाँस्दै खेल्दै रमाउँदै नाच्दै हामीले सम्पन्न गरेका छौँ। यो ऐतिहासिक काममा तपाईँहरू साक्षी बनेर यसलाई सम्पन्न गर्नुभएको छ। हाम्रो साथीहरूले अघि भनिसक्नुभयो, यो प्रोजेक्टको करिब करिब कामहरू सम्पन्न भइसकेको छ भन्दा पनि हुन्छ, किनकि विशेष कामहरू अप्ठ्यारो कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। तपाईँ हामी सम्पूर्णलाई म बधाई पनि दिन चाहन्छु, म लगायतलाई, किनकि यो एकदमै विकट ठाउँमा, यो अनकन्ठा ठाउँमा जो हामीले जीवनमा कहिले सोचेका पनि थिएनौँ, सुदूरपश्चिम जहाँ चाहिँ हामीले यसरी निहाल्दाखेरि हाम्रो छिमेकी राष्ट्र भारत देख्छौँ र 20-30 मिनट हिँडेर गयौँ भने पनि त्यहाँको भूमिमा हामी टेक्न पुग्छौँ। त्यही भएर यसलाई हामीले विशेष ठाउँ, मैले तपाईँहरू सम्पूर्णलाई भन्ने गरेको छु, यो श्रमदान चाहिँ विशेष श्रमदान हो। साँच्चै भन्नुपर्दा म तपाईँहरूले काम गरिराख्दा कहिले कहिले निहालेर परबाट निहालेर हेर्थेँ, यो श्रमदान हो कि रोजगारी हो? किनकि मलाई त फेरि यहाँ तपाईँहरूको चाहिँ टाइम टेबल पनि टिप्नु भन्नुभएको छ माथि हेडक्वार्टरबाट। टाइम पनि कस्तो छ भने ज्याला मजदुरीमा लगाएको जस्तै गरेर 8:30 बजेदेखि 12 बजे खाना 1 घन्टा टाइम ब्रेक, त्यहाँपछि फेरि 6 बजीसम्म। यो हाम्रो नियमलाई, यो हाम्रो जति पनि तिथिलाई तपाईँहरूले चाहिँ एकदमै राम्रो तरिकाले होइन, एकदमै तपाईँले डिसिप्लिन होइन, तपाईँले मेन्टेन गरेर चाहिँ तपाईँले पालना गर्नुभयो, त्यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै तपाईँहरूको घर फिर्तीको यात्रा सफल रहोस्। जय दार्चुला, जय श्रमदान,
तपाईँहरू कुन बाटो जाने? माथि तल्लो बाटो जाने?
भर्खरै मात्रै बिदा भएर श्रमदाताहरू जाँदै हुनुहुन्छ।
रोडे रोड जाने होइन? ल सबैजना एकै बाटोबाट जानु है। ल यसमा हाम्रो दुईजना सिनियर को को हुनुहुन्छ यहाँ जानेमा?
धरानबाट हरेक ठाउँबाट आउनुभएको श्रमदाताहरू 42-40जना हुनुहुन्छ। ल राम्ररी जानु होला है त। हस् हस्। हाम्रो कुशल किराँती मिडियाकर्मी हुनुहुन्छ।
हाम्रो ओम सर खोइ पुरानो श्रमदाता ओम सर कहाँ हुनुहुन्छ?
एकदम भावुक बनायो। त्यसैले मेरो चाहिँ अब आँसु रोकिएन, त्यसैले भावुक भयो, रुइयो।
ओम सर
अब यो गाना सुन्दाखेरि काम गर्दाखेरि पनि धेरै खुसी लाग्छ।
तपाईँ दुईजना, ओम सर तपाईँ दुईजना है, ठिकठाक पुऱ्याउने बाटोमा कसै लानु है तपाईँहरू।
आफ्नो घरमा काम गरेको जस्तो लाग्छ क्या, आफ्नो घरमा काम गरेको जस्तो लाग्छ।
ल समिता नाना, समिता दिदी,
तर हामीले घरमा काम गरेको होइन, फिल्डमा आएर काम गर्दाखेरि होइन, यो गाना सुन्दै गर्दाखेरि चाहिँ एकदम भित्रैदेखि क्या मन मुटु छुने गाना छ क्या यो, एकदम मुटु छुने गाना छ।
नछुट्यो उहाँहरूलाई सबैजना राम्रो जानु है।
त्यही भएर यो गाना चाहिँ अहिले अब यहाँबाट बजाउँदाखेरि मलाई चाहिँ एकदम भावुक भएँ होइन। मनमा कस्तो हुन्छ भने यो शब्दले चाहिँ हाम्रो धरती हाम्रो आकाश भनेको चाहिँ अब सबैजना मिलेर श्रम गरौँ भनेको चाहिँ देशको लागि हो नि त। देशको लागि हामीले श्रम गरिरहेको छौँ। यही गानाले चाहिँ मलाई एकदम भावुक बनायो क्या आज।
05। आमामामा, ल 43 कि 42 हो? 42।
ल श्रमदाताहरू सबै यात्रामा हुनुहुन्छ। नाना हजुर आज जाँदै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ त?
जाँदैछौँ भाइ।
यत्रो दिन दुःख गरेर पसिना बगाएर देशको लागि पसिना बगाएर जाँदै हुनुहुन्छ आज।
हजुर, अब खुसी छौँ सबैजना होइन, सकुशलै भयौँ हाम्रो टिम सबै होइन। अब भने जस्तै अब लट्ठा तान्यौँ, सबै सफल गरेर अब जाँदैछौँ हामी, धरान फर्किँदैछौँ।
हुन्छ हुन्छ, हस् हस् हस्।
ल हस् त भाइ, बाई बाई दार्चुला।
तपाईँ बाई बाई भन्नुहुन्छ है? निकै दिन काम गर्नु भएको छ होइन?
Bye bye. सबैभन्दा पहिला चाहिँ माननीय हर्क साम्पाङज्यूलाई सम्झन चाहन्छु। पूर्व मेचीदेखि महाकालीसम्मको यो श्रम अभियानलाई जोड्नु भएकोमा र हामी यहाँ आएर काम गर्न पाउँदा हृदयदेखि नै खुसी छौँ। Bye bye.
हुन्छ, हस् हस्, राम्ररी जानु होला है त। हस् हस्। ल मिठो खाना पकाएर खुवाउनुहुन्थ्यो, आज जाँदै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ त?
राम्रो। अरू पनि छ नि त बनाउने, बनाएर खाइहाल्नु, चिन्ता नगर्नु न। फेरि भेटौँ अर्को पुल बनाउँदाखेरि है।
फेरि आउनुहुन्छ नि? हुन्छ, राम्ररी जानु होला। श्रमदाताहरू यसरी जाने क्रम छ, सबैजना फर्किँदै हुनुहुन्छ। त्यसैले
ल हजुर, राम्रो लागिरहेछ, खुसी लागिरहेछ।
आज जाँदै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ त?
हामी आयौँ, खुसी मनले नै आएको हो।
निकै दिन देशको लागि पसिना बगाउनु भएको छ आज, आजसम्म होइन?
अब गरिरहने हो, अझै पनि गर्नुपर्छ।
अब उता गएर जोडिनुहुन्छ होला नि, फेरि श्रमदान गर्नुहुन्छ होला नि?
गर्नु छ, मेरो गाउँतिरै गर्छु म, अझै पनि छ काम बाँकी छ, गर्नुपर्छ, त्यही भएर पनि गएको।
अब यहाँ होइन यत्रो दिन काम गर्नुभयो, आज फेरि ठुलो टिम जाँदै हुनुहुन्छ, यहाँ त खाली होला जस्तो छ।
हजुर हजुर हजुर, आउनुहुन्छ अरे अझ अरू बाँकी पनि छ, साथीहरू छन्, बस्नु भएको छन्।
पछि फेरि आउनुहुन्छ आउनुहुन्न तपाईँ?
अब पछि मिल्यो भने, समय मिल्यो भने अर्को ठाउँ चाहिँ आइन्छ। अब यसैमा त अलि अब साथी।
अर्को पुल तल, अर्को पुलको लागि चाहिँ आउने।
हजुर हजुर, अर्कोमा आउँछु।
ल ल हुन्छ, राम्ररी जानु होला है त।
ल ल ल, लाग्दै गर्नुपर्ने।
हस् हस् हस्।
दार्चुलाको अति दुर्गम दुम्लिङ कोटिएपछि सिङ्गो सुदूरपश्चिम जाग्यो र धनगढी उपमहानगरपालिकाको मेयर गोपी हमाललाई पनि नाकामा घोच्यो, दिमागमा घोच्यो होला नि, छातीमा घोच्यो होला नि, आज चाहिँ अपि हिमाल पुगेछौ ग्रुप लगेर, किनकि अब म केही गर्छु यहाँको लागि भनेर।
हजुर,
भनेपछि यो त सिंह अब बल्ल औँसीबाछीको भैलो हर्क साम्पाङजीको एक्लो प्रयासले यत्रो अभियान चलाएपछि यिनीहरूको नाकामा छातीमा किलो घोच्यो क्या अहिले।
सुदूरपश्चिम चिनाउँछु भनेर जानु भएको छ। हो,
यो एउटा पुल मात्रै ठुलो कुरा होइन कि यति ठुलो प्रेरणा भयो, जागरण ल्यायो नि, एउटा अभियान ल्यायो।
जागरण ल्यायो भनेपछि।
यहाँ आएर श्रमदान गर्न दार्चुलामा थुप्रोलाई चाहेका छन्, तर लाज लागिरहेको छ कि यिनीहरूका काङ्ग्रेस एमाले माओवादी ठुला भनाउँदा पार्टीहरूले त यस्तो त कहिले सोच्न सम्म सकेन नि, गर्ने त परै जाओस्, सोच्न सम्म नसकेकोमा आज हर्क साम्पाङको एउटा सामान्य पार्टीले नयाँ स्थापना भएको श्रम संस्कृति पार्टीले यस्तो अभियान गर्यो। हामीले 47-48 सालदेखि ल्याएको बहुदलीय व्यवस्था गणतन्त्रमा के उखाड्यौँ भनेर लाज लाग्यो नि, आउँथे बिचराहरू। तर तपाईँको सञ्चार माध्यमबाट म के अनुरोध गर्छु भने दार्चुला जिल्लावासी कसै दाजुभाइ दिदीबहिनीहरूले लाज मान्नु पर्दैन, कुनै सङ्घ सङ्गठन पार्टीका साथीहरूले लाज मान्नु पर्दैन। यहाँ आएर श्रमदानमा सहभागी भइदिनु पऱ्यो क्या, आफूलाई पहिचान गराउनु पऱ्यो। हामी पनि जिल्लाको वासी हौँ, हामी पनि दार्चुला जिल्लालाई माया गर्छौँ भनेर त्यो पार्टीलाई पल्तिर सुताएर व्यक्तिको रूपमा आएर यहाँ श्रमदानमा जुटाउन् र आफ्नो जिल्लाको इज्जत राखौँ।
म फल्नै पार्टीको, म फल्नै पार्टीको भन्दा पनि भयो।
यहाँ आज लाज लाग्नुपर्छ यिनीहरूलाई, जबकि धरान धनकुटा पूर्वको मान्छे आएर जय दार्चुला जय दार्चुला भनेर यहाँ दिनको 50 पटक नारा लगाइरहेका छन् भने दार्चुलाको असली नागरिकले जय दार्चुला भनेर जिन्दगीमा कहिले एकपटक नारा लगायो कि लगाएन? यिनीहरूको लागि प्रेरणा हुन्छ। यिनीहरू यहाँ आउनुपर्छ। हाम्रो श्रम शिविरमा हामी खाना दिन्छौँ, चिया नास्ता दिन्छौँ, एक इँटा एक ढुङ्गो एउटा एक कट्ठा गिटी होइन, दुई बेल्चा बालुवा मात्रै ओसार दियो भने ठुलो सपोर्ट मान्छौँ क्या हामी यिनीहरूलाई। त्यस कारणले दार्चुलावासीलाई मेरो अनुरोध छ तपाईँहरूको यो सञ्चार माध्यमबाट कि आउन्, लाज नमानौ, लाज मानेर काज पुग्दैन, सहभागी होउन्।
हजुर, अब हिजो ठ्याक्कै हिजो अब आज बिदा हुँदै हुनुहुन्छ, तपाईँ पनि जाँदै हुनुहुन्छ। हिजो त्यो पुलको लठा जसरी तान्नुभयो नि, त्यो दृश्य अथवा त्यो क्षणलाई तपाईँ कसरी हेर्नुहुन्छ? विगतमा कसरी तानिन्थ्यो, हिजो को क्षणलाई कसरी तपाईँ भन्नु, मतलब त्यसलाई के छ अन्तर केही छ कि अथवा त्यो उस्तै तरिकाले ताने हो कि?
अरे हिजो म 9-10 दिनको यात्रामा त्यो सामान ल्याउन क्रममा धेरै थाकेका थिएँ, म अलि ढिलो पुगेँ, पुग्न सकेन।
हो, हजुर हजुर,
तर मैले साथीहरू जो देखेँ, जो ल्याउनु भयो, त्यो उहाँहरूमा त्यो हामीले बोक्ने तरिकाको प्र्याक्टिस नभए तापनि मलाई चाहिँ सबभन्दा पहिला डर के लागेको थियो, कसले खुस्काउँछ, कसले लोचडाउँछ, छाला निकाल्छन् र घाइते हुन्छन् भन्ने चिन्ता थियो।
अँ
तर पनि उहाँ श्रमदाता यो ग्रुपका साहसी साथीहरूले एउटा चोटपटक नलगाएर फरक तरिकाले भए पनि, अलिक तरिकामा केही फरक भए पनि कुनै घाइते क्याजुअलिटी बिना नै यो ठाउँमा पुर्याउनु भयो क्या। म उहाँहरूलाई सलाम गर्छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई ठुलो चोट लागेको थियो, यति डर लागेको थियो कि यता तिर्खानी दुखा लाग्छ कि भनेर, तर पनि उहाँहरूले जुन तरिकाले ल्याउनु भयो त्यो नयाँ तरिका पनि सिकाउनु भयो क्या।
हजुर हजुर, हो, ए हो,
कस्तो बेलुका देख्नु भएको थियो मान्छेको त्यो सर्टहरू ट्राउजरहरू केही थिएन हालत, दिदीबहिनीहरू छोरी चेलीहरू त्यो पुरा ग्रिसिङ लागेर बिजोग भएको थियो।
ग्रिस लागिरहेको थियो।
यी मेरो जुत्ताकै हालत नेपालगञ्जमै त्यस्तो भएको थियो होइन। यस्तो अवस्थामा ल्याउनु भयो। यो टोलीलाई धेरै धेरै धन्यवाद। यो जिल्लाका नाकाला मुखाला नाक मुख भएका अलि मै हुँ भन्ने हुन्छ नि, उनीहरूलाई एउटा सबक सिकाउने काम हाम्रो पूर्वका श्रमदाता साथीहरूले गर्नुभएको छ।
श्रमदाताहरूले गर्नुभयो।
हर्क साम्पाङजीले दार्चुलावासीलाई एउटा चेतनाको जगाउनु भएको छ। त्यसको लागि म अब आउनु आएन नि, सिङ्गो दार्चुला जिल्लाको वासीको तर्फबाट यहाँहरू यो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना शुभयात्रा भन्न चाहन्छु। र बाटोमा अब बर्खा लाग्यो हेर्नुहोस्, अब बाटो खराब छ, जोसको साथमा होस्, श्रमदानमा सफल भएर जानुभएको छ, बाटोमा जाँदाखेरि जोसको साथमा होस् गरेर एकदम अघि पनि भनिसक्नुभयो, एउटाको कमान्ड कन्ट्रोल नेतृत्व चाहिन्छ, अनुशासित तरिकाले गइदिनु होला। जसरी आउनुभयो त्यसरी नै अनुशासित तरिकाले गइदिनु होला। यदि तपाईँहरूले यसरी गइदिनु भयो भने हर्क साम्पाङजीको पनि हाइट अझ बढाउने काममा तपाईँ हाम्रो साथ र सहयोग भएको मानिनेछ भन्दै सम्पूर्ण टिमलाई शुभयात्रा शुभकामना भन्न चाहन्छु।
धन्यवाद रघुबिर सर, धेरै धेरै धन्यवाद हजुरलाई।
र दार्चुला जिल्लाको लागि उहाँ यो ऐतिहासिक फोटो छ है, यो ऐतिहासिक फोटो राख्नु होला हजुरहरूले जीवनमा, त्यो फोटो तपाईँहरूलाई पछि पछिसम्म स्मरण रहनेछ, आफ्नो यो चाहिँ राख्नुहुनेछ भन्दै शुभकामना शुभयात्रा भन्न चाहन्छु। यहाँका हाम्रा मस्टो देवी, मस्टो देव र माता भगवतीले भवानीले उहाँहरूको यात्रा सफल पारोस्।
हजुर,
यो दार्चुला र सिङ्गो यो कुमाउँ गढवाल क्षेत्र छ नि, यो भनेको पवित्र देवभूमि हो होइन, यो देव देवताको है, फेरि त्यो रामकृष्ण ब्रह्मा विष्णुको होइन कि हाम्रा इष्टकुल देव देवीको भूमि हो।
हो। यो
यहाँ
रघुबिर सर अलिकति म यो रोकेँ, यहाँ जताततै मतलब देवी देवताहरू मन्दिरै मन्दिर छ, के भन्छ?
माणोहरू भन्छ तिनलाई, अहिले हिन्दूकृत गरेर मन्दिर भन्न थालेका छन्, ती माणोहरू हुन्।
हो,
तपाईँ कुनै पनि ठाउँमा जानुहोस्, ती मस्टोका माणो हुन्, देवीका थान हुन्। ती परम्परागत रूपमा रहिआएका, यिनमा शक्ति छ।
ए
भनाइ नै छ कि जब यो देवभूमिको मान्छेले कहीँबाट आएर एकचोटि देवतालाई घत्यायो भने जसको लागि घताएको हो उसको 3 पुस्ताले पनि त्यो आफ्नो मार्ग प्रशस्त सोझ्याउन सक्दैन।
हजुर,
यति शक्तिशाली भएको देवता हो।
ए
तपाईँहरू फरक किराँत धर्म मान्ने होइन, युमाको पनि साथीहरू हुनुहुन्छ, फरक धार्मिक आस्था भएका मान्छे पनि यहाँ आएर यहाँका मठ माडौलाई सम्झेर काम गर्ने ठाउँमा बोका काटेर उही परम्परा उही हुन्छ नि, हाम्रो प्रकृति पूजाको विधिबाट पूजापाठ गरेर काम सुरु गर्नुभएको छ।
हजुर,
यहाँ हर्क साम्पाङजी पनि आएर पूजा गर्नुभयो। त्यो गरेको परिणाम आजसम्म हामीलाई कुनै घाइते दुर्घटना यस्तो भएको छैन। त्यो राम्रो कुरा हो। हामी जुनसुकै धर्म जुनसुकै आस्था राख्ने भए पनि त्यो स्थानीय देवी देवता हुन्छ नि, स्थानीय खोले रोडे भन्छौँ, त्यसको पूजा गरेर काम गर्यो भने यहाँका देवी देवता पनि खुसी हुन्छन्, हाम्रो कार्य सफलता हुन्छ। त्यो काम यो ग्रुपले गरेको छ, यो टिमले गरेको छ। इभेन किनभने फरक आस्था, अब किराँतको अलग परम्परा होला होइन, विभिन्न भए तापनि यहाँको लोकालिटीलाई मानेर काम गरे हुनाले हामी सफल भएका छौँ। यो ग्रुप सफल भएको छ।
धेरै धेरै धन्यवाद हजुरलाई है त। Thank you.
उहाँ हुनुहुन्थ्यो रघुबिर थगुन्ना हुनुहुन्थ्यो। उहाँले यहाँका स्थानीय, उहाँले लगभग 100वटा जति पुल बनाइसक्नु भएको छ। उहाँ निकै ठुलो अनुभवी हुनुहुन्छ। त्यसैले केही जानकारीहरू, शुभकामना, शुभयात्रा दिइराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले पक्कै। ल ल ल,
तपाईँको यात्रा सफल होस्, घर फिर्ती होइन, सकुशल रहोस् है सबै।
ल रिया, रिया होइन, ल रिया बाई। ओहो ल हजुर, लु मिठो खाना खुवाउनु।
Bye bye bye.
हुन्छ, म त भिडियोमा यति धेरै कमेन्ट गरिदिन्छु।
Okay okay,
जाँदा नलडिन हिँड्नु होला।
हुन्छ, हस्।
बाई दार्चुला, शुभयात्रा।
ल कुशलजी, ल राम्ररी जानु होला है त।
ल okay, bye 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 bye.
ल नाना, राम्ररी जानु होला।
ल
सबैले आउनु होला बिस्तारै। Thank you. सबै जाने क्रम रहेको छ र यहाँनिर भुइँकवि देखिरहेका छौँ। ल जाँदा जाँदै केही भनाइहरू हजुर?
मिस गरिरहन्छौँ, गीत पनि मिस गरिरहन्छौँ।
हुन्छ, यो देशभक्तिपूर्ण कविता जन्मिने नै छ। जब जब हर्क साम्पाङलाई अप्ठ्यारो पर्छ, सूर्य भाइको हातले नलेख भन्दा पनि लेख्नेछ।
पक्कै पनि, पक्कै पनि।
हजुर, शुभयात्रा है हजुर।
धन्यवाद, धन्यवाद।
हजुर,
राम्ररी बस्नु होला है।
श्रमदान गरेर गयो, केही सामानहरू रहेको छ, अब आउने टोलीले पुरा गरेर आउनु होला।
हुन्छ ल। ओहो राजुको सर हिरो, ल राम्ररी जानु होला, राम्ररी जानु होला।
राम्रोसँग बस्नु होला, अब मौसम यस्तो छ, मौसमसँग तपाईँहरू च्यालेन्ज गर्दै बस्नु होला।
ल
फेरि आउनुपर्छ है तपाईँ।
फेरि आउने, म त फेरि आउँछु, अब केही दिन पछाडि नै आउँछु।
ल सर, शुभयात्रा है त, राम्ररी जानु होला। ल सङ्गम, बिस्तारै जानु होला, राम्ररी जानु होला।
फेरि कहिले कहिले भेटिने हो अब फेरि?
अब धरानमा।
ए धरानमा त अभियसली।
धरानमा जोडिनु है।
नआउने यहाँ?
अब त्यो चाहिँ समय मिल्यो भने पक्कै समयले जुराउनु पर्छ। ल तपाईँहरू पनि राम्ररी बस्नु होला, राम्रो राम्रो अपडेट दिँदै गर्नु होला, हामी फलो गर्दै गर्छौँ।
हस्, thank you.
Bye bye.
दुईजनाको के भयो?
बाई बाई दार्चुला, सबैजना
राम्ररी जानु होला है त।
हजुर धन्यवाद।
ओहो होइन, नवीन सर पनि जाने हो र?
लाग्यो है हजुर, फेरि भेटौँला है।
ओहो
तलसम्म म आइहाल्छु।
ए ल ल बाई बाई, राम्ररी जानु होला है त।
बाई बाई
ल सर, राम्ररी जानु होला। हस् हस्
हुन्छ, thank you. ल तपाईँहरू पनि स्वस्थ रहनु होला है, स्वस्थ रहनु होला, बस्नु होला।
के भएर त्यस्तो भयो?
झोलाले नि भेट्थेँ हामीले।
एकदम।
ए दोस्ती
जय दार्चुला, जय दुम्लिङ,
जय श्रमदान,
जय श्रमदान, जय हर्कबाद।
शुभयात्रा नवीन सर,
ल ल राम्ररी जानु होला है त।
एकदम हजुर, हस् सबैलाई तपाईँहरू राम्रो काम गरिदिनु भएको छ मिडियाकर्मीहरूले। आज संसारलाई देखाइदिनु भएको छ श्रम कसरी हुन्छ भन्ने कुराहरू। यसमा मिडियाकर्मीहरूलाई श्रमदाताको, महान श्रमदाताको तर्फबाट हृदयदेखि नै धन्यवाद। र यहाँ हामीलाई जसले ल्याउनु पनि अगुवाई गरेर पहिलो त हर्क सामाङलाई धन्यवाद, प्रसादजीलाई पनि धन्यवाद र उहाँको टिमलाई नै धन्यवाद।
Thank you.
आउने दिनहरूमा राम्ररी उहाँहरूले टिम चलाएर राम्रो श्रमदाताहरूलाई अगुवाई गरेर लान सक्नुहुन्छ भन्ने मेरो आग्रह छ है। यति नै।
ल शुभयात्रा, शुभयात्रा, शुभयात्रा।
भोलि धरानमा गएर कुरा गरौँ।
ल लाग्नुभयो।